कति
ठुलो ठुलो कुरा
के आउने? अनि के आउने?
थाहा छैन, कुरा गरेर कहाँ।
अनि जाइन अनि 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 यो के हो? यो कति नम्बर नि?
मङ्की देखेर पनि डर लाग्दैन।
मङ्की मैले देखेर पनि डर लाग्दैन। अनि यो कति हो?
कति नम्बर गन न आफै।
कति नम्बर नि यो? कति नम्बर? कसले आउँछ यो? कसले आउँछ?
ग्लुकोज पानी खाऊ न, गरम भयो क्या माथि चन्दा।
कसले आउँछ? बाबुले आउँछ हो।
भनेर
के?
यो कति नम्बर उसले सोधिरहेछ, यो कतिवटा औँला रे?
यो पाँचवटा। फाइभ।
ल जाऊ, ग्लुकोज पानी बनाइ।
हो? यो आउँछ हो? हो।
आउँछ।
बाबाले गर्नु त, भन्नु त अब।
गनेर भन्नु रे, कसरी फाइभ भयो गनेर देखाउनु रे।
1, 2, 3, 4, 5.
1, 2,
थाहा छैन सोध।
5. सुमी म त भर्खर हामी त बाबा नआउँछ त नीति नीति सरी नीति मामु अनि सरी खेलेकै गेम।
खै हामी गेम खेलेको नि।
ए हो, कस्तो गेम? मलाई पनि सिकाउन।
बाबालाई नभन्ने छोरी, नभन, भन्नु हुँदैन, सेक्रेट नभन्ने भन।
नभन्नु।
अघि निष्ठा बाबाले भन अघि साप आएको भन।
सेक्रेट भन न।
भनिसक्छ।
बाबाले
छोरी निष्ठा,
अब लगभग पढाइ।
कस्तो कत्रो खालको साँप आएको?
1 इयर।
कत्रो साँप आएको? कस्तो कलरको थियो?
ब्ल्याक कलर अनि अर्को दुईटा आएको छ।
कहाँ दिदी?
गेटमा।
ए।
दुईटा आएको छ।
केयरफुल भएर बस है, याद गर्नुपर्छ साँप देखेर।
हजुरको म्याम खै म्याम?
ए हजुर।
ऊ म्याम हेर।
ऊ म्याम।
हेलो रे।
एकदम
खै हेलो भने?
होइन,
राम्ररी भन न।
राम्ररी भन्नुपर्छ।
सन्चै हुनुहुन्छ भनेर सोध न म्यामलाई।
सन्चै हुनुहुन्छ?
तिमी सन्चै छौ?
पार्ट टाइम मात्र गरेर हुँदैन।
म्यामको नाम के हो?
गर्नुपर्छ, त्यो चाहिँ पाउन गाह्रो छ कि।
नाम के हो?
म्यामको नाम के हो?
देवी, तिम्रो नाम के हो?
मेरो नाम निष्ठा कोचेले।
देख्यो म्याम?
अर्को को छ अनि?
मेरो नाम
अर्को को
कोही पनि छैन।
सबैलाई सोध्ने।
कोही पनि छैन, बाबा र म्याम मात्र।
कलेजलाई पनि हाम्रोमा त अब अहिले त यो साइडमा आउनु आउनै छोड्यो।
तिम्रो बाबाको नाम के हो? तिम्रो बाबाको नाम के हो? तिम्रो बाबाको नाम के हो?
म्यामलाई थाहा छैन रे के भनिदेऊ न, बाबाको नामै थाहा छैन रे म्यामलाई।
तिमीलाई थाहा रहन्छ होला।
के हो छोरी?
डिपेन्डेन्टहरू बन्द गरिसके मान्छे कमै छ।
बाबाले के खानु भएको सोध न।
मेरो त साथमा त सिटी सब बजाउनु मिल्छ नि।
राति हुन्न।
होइन?
हुन्न।
उनीहरूले त टेन्सन भएन, तर भोलि हामीले बुझेर भोलि
राति बजाउनु। अहिले सम्झेर मैले ल ल अब यो लुकाउनु पर्यो। उसले राति राति बजाउने धेरै होला आएको ल।
पऱ्यो भने त तपाईँको लगभग
अँ छोरी बजाउनु हुन्न नि, सिटी बजायो भने साँप आउँछ।
साँच्चै भने ल उसले बजायो, अब साँच्चै लुकाइदिनु पर्यो। अहिले पो दिमागमा आयो।
भाडा र यताउति गर्दा 800 जति त
अझ उसले ब्ल्याक कलरको लुगा लगाएको नि बाबा, ऊ राम्रो छ उसको ब्ल्याक कलरको लुगा। ए ब्लू व्हाइट हो, मैले त ब्ल्याक भन्नु।
तपाईँको 800 भनेको त उनीहरूले तपाईँको अब हप्तामा चाहिँ 20 घन्टा काम गर्न पाउँछ। उनीहरूले लिगरले काम गरेको पैसा र भाडा तिर्दा र
कहाँ गयो?
बाबाको कुन कलरको हो बा छोरी?
के हो अब त्यो
बाबाको कुन कलर?
हो।
अनि नीति मामुको?
त्यस्तो
अँ सेम पिन्च भयो है। छोरी पेट मेरो दुखेछ गीत गाउन।
गाह्रै छ त्यस्तो, अलिकति फ्यामिली सपोर्टहरू गर्नेले चाहिँ व्यवहार मिलाएको छ। फ्यामिली सपोर्ट
हेरेर
पैसा छ के भयो आइसक्यो भने पनि उनीहरूले बुझाएको हुँदैन।
पक्की हो।
केही न केही गर्नु खोजिन्छ, तर एकदमै तिनीहरूको त्यो गाह्रो छ क्या, दुईटा धेरै अब दुईजना बुढाबुढी हुनुहुन्छ।
मेरो दुख्ने त्यसले गर्दा हो। धेरै जम्प, धेरै चक्लेट खाएर, धेरै ललिपप खाएर त्यसैले गर्दा हो।
अहिले त तपाईँको दुईजना भएको भएर अनि उसले पनि अब अर्को साइड पनि खाइदिएर गऱ्यो होला भन्ने हो।
पक्का पक्की हो। धेरै बेनो दुख्ने त्यसले गर्दा हो।
त्यो चाहिँ हामीले
सही, म पनि भनौँ।
धेरै माम नखाएर, धेरै
टाउको टाउको मेरो दुख्दै,
अनि आएको पनि खायौँ भने
टाउको मेरो दुख्दैछ।
धेरै दही खाएर, धेरै जम्प खाएर त्यसैले गर्दा
फुल टाइमै गर्छ नि त। मेरो त अहिले दुईजना
अब मेरो पाल। अब बाबा भन्छु नि, मेरो टाउको दुख्दैछ।
एकपटक गर्दाखेरि
मेरो दुख्ने माम नखाएर, धेरै टर्न खाएर त्यसैले गर्दा हो। पक्का पक्की हो।
आफूलाई मिल्ने कुरा
छोरी, टाउको मेरो दुख्दैछ,
आफ्नै कुराको गीत बनाउँछ, आफैले गीत बनाउँछ।
बिजनेस स्टडीमा
टाउको मेरो दुख्दैछ, केले गर्दा हो?
बिजनेस स्टडीमा गयो। अनि यहाँ आइसकेपछि फेरि तपाईँको 6 महिना प्री मास्टर पढ्यो, अनि अर्को
केले गर्दा हो?
म धेरै माम नखाएर त्यसैले गर्दा हो।
मास्टरको बेला चाहिँ मार्केटिङ बिजनेस कोर्स गर्यो।
पक्का पक्की हो।
त्यो कोर्स गर्दा चाहिँ 2000 डिस्काउन्ट थियो त्यो टाइममा। यहाँको 2000 डिस्काउन्ट भएर चाहिँ गर्यो।
टाउको मेरो दुख्ने छ, टाउको मेरो दुख्ने, त्यसले गर्दा हो।
एकदम त्यही भएर मास्टर अब मास्टरसम्म भएको भए चाहिँ मैले बरु पनि भन्थेँ होइन, दुःख गरिहाल्थेँ।
धेरै माम खाएर, धेरै डर खाएर त्यसैले गर्दा हो।
अर्को कुरा त फेरि तपाईँको त्यो पाइसकेपछि पनि गाह्रो छ कि एकदम।
पक्का पक्की हो।
कस्तो दामी गीत गाउनु भयो मेरो छोरीले।
हजुरको नाम के हो?
बाहिरबाट अब मान्छेले देख्दा अरूले कमाइरहेको छ, त्यो किन त्यस्तो भन्यो भन्छ होइन।
मेरो होइन, तपाईँ र बाबा तर अनि मात्र हजुरको टर्न हो।
तर रियालिटी सबै कुरा लकले पनि साथ दिनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो, सबैलाई फेभर गर्छ भन्ने हुँदैन।
अब मलाई सोध्ने बाबा।
बाबा, ए, छोरीको नाम के हो?
अब अहिले एकदम स्ट्रिक्ट भइरहेको छ त्यो भएर मेन काम पाउनु नै गाह्रो छ।
मेरो नाम निष्ठा गजुरेल हो। हजुरको नाम के हो?
एउटा खोज्दै 3-4 महिना लाग्छ। हामीले पनि आउने बित्तिकै पाएन, फेरि लाग्यो।
मेरो नाम सन्तोष हो, सन्तोष गजुरेल हो।
अनि लोन पाउन गाह्रो त्यसै छ, धेरै कुरामा गाह्रो छ कि
मैले सोध्नु दिमागले।
हजुरको नाम के हो?
ब्याङ्क ऋण पाउन गाह्रो छ, प्लस काम गर्नलाई गाह्रो छ।
मेरो नाम निष्ठा गजुरेल हो।
कसैको हुन्छ।
हजुरको नाम के हो?
मेरो नाम नितिशा शाह हो।
मम्मीको टर्न। हजुरको नाम के हो?
ड्युटी 12 घन्टा गरिन्छ, 12 घन्टामा 1 घन्टा ब्रेक दिन्छ,
मेरो नाम देविना मिश्र हो।
अब ड्याडीको पान आयो।
त्यसरी हुन्छ
भयो भयो, दाजुको पर्दैन छोरी, कुरा गर न मोबाइलमा। बाबाको ब्रेक सकिन लागेर कुरा गर।
ऊ बाबाको यहाँ हेर न, अफिसबाट के दिएछ त्यहाँ हेर न खल्तीमा।
उनीहरूले 1 घन्टा 15-15 मिनटको ब्रेक डिभाइड
हेर त छोरी।
के लेखेछ हेर।
गरेर दिन्छ एकचोटि लन्च ब्रेक। अहिले हामी बसेको त 30 मिनटको ब्रेक हुन्छ।
आउन निस्ता।
छोरी हेर, के हो यो?
ड्याडीलाई सोध्न गयो हजुरको नाम के हो भनेर।
घरबाटै बनाएर लिएर आउने हो। 15 मिनटको भनेको यसो
राखिन्छ छोरी, छोरी कहाँ गई?
ऊ आउनु लाग्यो, ड्याडीलाई सोधिरहेछ नाम। यस्तो यस्तो हातले गर्नुपर्छ अरे।
अब के खाना चाहिँ अब त्यहीँ
मम्मी त्यो सिक्री लुकाइदिनु अब।
मास्टर
अँ, मलाई त्यही दिमागमा आयो।
अहिले
ऊ ऊ त्यहाँ बाबाको नाम लेखेछ ऊ।
हजुर।
त्यो त अलिक गाह्रै छ होला, किनभने अब त मेरो त ग्याप पनि बढी भयो होइन। अब यहाँको युनिभर्सिटीहरूले कसरी थाहा नै छैन त्यसको लागि। होइन, पढ्ने भयो भने त उसले पनि अब फेरि मास्टर सकाएर अर्को कोर्स लिएर पढ्न मिलिरहन्छ। उसले र पढ्नमा त उसलाई फाइदा हुन्छ मलाई भन्दा नि, किनभने बरु काम त मैले गर्न सक्छु नि त।
के भयो पत्लुलाई?
टाउको भाँचेको होइन भने नि।
टाउको भाँच्यो?
चाहियो पाउन त फेरि लास्टमा के हुन्छ भने जसरी नै उसकै आउँछ कि अब जस्तै तपाईँको मैले फुल टाइम गर्न पाउँदै पाउँदैन,
ला, कसरी?
टाउको
अब गाह्रो पनि छ। अनि त्यो हिसाबले फेरि कमाइ पनि हुँदैन।
टाउको।
अनि तिर्नलाई भए पनि हुन्छ। तपाईँको 14देखि 15-16 हजार तिर्नु पर्छ वर्षकै।
कसरी भाँच्यो छोरी?
बुझिनँ।